याङजुङ बहिनी, तपाईँ बिहान कति बेला स्कुल पुग्नुहुन्छ?
बिहान कहिले मेरो घर चाहिँ स्कुलदेखि अलिक नजिकै भएकाले कहिले चाहिँ 9:50मा, कहिले चाहिँ अलिकति ढिलो हुँदा चाहिँ 9:55तिर पुगिन्छ।
10 बजे पछाडि कहिले स्कुल पुग्नु भएको छ कि छैन?
कुनै दिन चाहिँ एक दिन पुगेको थिएँ 10:05मा।
त्यति बेला सरले तपाईँलाई के गर्नुभयो?
के कारणले ढिलो भयो भन्नुभएको थियो।
अरू नसिहत केही दिनुभयो कि दिनु भएन? सोध्नु मात्रै भयो कि नसिहत पनि दिनुभयो?
उहाँहरूले चाहिँ पनिसमेन्ट चाहिँ हातमा एक बाटा हान्नुभएको थियो, अनि त्यसपछि होइन।
छैन है। अनि तपाईँले त्यसदेखि पछाडि चाहिँ ढिलो गर्नु भएन?
हजुर।
सरले त्यो एक भाटा हानेको तपाईँलाई कस्तो लाग्यो? त्यो ठिकै हो अथवा तपाईँलाई अरू पनिसमेन्ट दिनु पर्थ्यो, के गर्नु पर्थ्यो?
उहाँहरूले चाहिँ अब कसरी सोचेर दिनुभयो त्यो चाहिँ थाहा भएन। हामीले चाहिँ अब हामी विद्यार्थीको नि त गल्ती हुन्छ नि त, त्यसै पनि टिचरले हामीलाई पनिसमेन्ट दिनुहुन्न, हामीलाई चाहिँ अलिक पनिसमेन्ट नपुगेकै भन्छु।
कति चलाख हुनुहुन्छ है तपाईँ। अनि तपाईँकोमा 7वटा पिरियड हुन्छ होइन?
हजुर।
सातैवटा पिरियड हरेक दिन पढाइ हुन्छ?
कुनै दिन उहाँ सरहरूको चाहिँ एक्जाम हुँदा चाहिँ हामीलाई एउटा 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 पेपर दिनुहुन्छ। अङ्ग्रेजीको चाहिँ प्रायः धेरै नै हुन्छ, अनि उहाँहरूले पढ्नको लागि दिइराख्नुहुन्छ, अनि त्यो पढ्नुहोस् भन्नुहुन्छ उहाँहरूले चाहिँ। त्यसपछि उहाँहरू पछाडि आउनु भएपछि, स्कुल आउनु भएपछि सोध्नुहुन्छ।
सर 40 मिनट कक्षा कोठामा बस्नुहुन्छ कि बस्नुहुन्न?
कुनै चाहिँ हुनुहुन्न।
कुनै चाहिँ बस्नुहुन्छ, कुनै बस्नुहुन्न?
हजुर।
40 मिनट बसेर पढाउनु भयो भने कतिको बोर फिलिङ हुन्छ अथवा 40 मिनट बस्नुपर्छ, तपाईँलाई कस्तो लाग्छ?
40 मिनट बसेर पढाइदिए चाहिँ राम्रो लाग्छ।
राम्रो हुन्थ्यो होइन?
हजुर।
शैक्षिक सामग्री कतिको छ तपाईँको स्कुलमा?
हाम्रो स्कुलमा शैक्षिक सामग्री अलि राम्रै हो, तर भन्नुपर्दा चाहिँ यो लाइब्रेरीहरूमा चाहिँ अलि बुक चाहिँ पुरानो भइसक्यो, त्यो एउटै मात्र पढ्दा चाहिँ वाक्क हुन्छ अलि।
अन्तिममा याङजुङ बहिनी, गाउँपालिका अध्यक्षलाई तपाईँले चिन्नु भएको छ?
हजुर।
उहाँलाई एउटै मात्रै कुरा भन्नु पर्यो भने के भन्नुहुन्छ यति बेला?
उहाँलाई चाहिँ हाम्रो स्कुलमा कमी भएको चाहिँ भने सर हाम्रो स्कुलमा चाहिँ अनुगमन गरिदिए चाहिँ राम्रो लाग्छ।
अनुगमन भनेको त्यसको मतलब अनुगमन आउनुहुन्न?
हजुर।
हस्, धेरै धेरै धन्यवाद। सुर्के माविको सर हुनुहुन्छ, मनकुमार शेर्पा सर हुनुहुन्छ। मनकुमार सर कता हुनुहुन्छ? ए, मनकुमार सर यता हुनुहुन्छ। मनकुमार सर, याङजुङ बहिनीले जति कुरा भन्नुभयो यसमा तपाईँलाई केही कुरा सच्याउनुपर्छ, केही कुरा सुधार गर्नुपर्छ, के कुरा हामीले के गर्नुपर्छ भन्ने केही कुरा अनुभूति गर्नुभयो तपाईँले विद्यार्थीले भन्दै गर्दाखेरि?
सबैभन्दा घतलाग्दो कुरा चाहिँ अनुगमनको कुरा, त्यो चाहिँ मलाई एकदम दिलमै गइरहेछ। र मैले यो अनुगमनको विषयमा गत साल पनि हाम्रो थुकीमामा भेट हुँदाखेरि मैले पालिका अध्यक्षज्यूलाई अनुरोध गरेका थिएँ। उहाँले गत सालको आर्थिक वर्ष सुरु भइसके पछाडि एकपटक हामी यो मेरिङ्देन गाउँपालिकाभरिकै 36वटा विद्यालयमा पुग्छौँ भनेर त्यो वचन दिनुभएको थियो मलाई। अनि मैले पछिसम्म त्यो दिमागमा सम्झिरहेँ, सम्झिरहेँ, कुनै दिन आउनु होला भन्ने लागेको थियो। भनेको मतलब त्यो स्कुलमा केही कुराहरू गडबडी थियो। अब सबै कुरा त अब पालिकाले ढिलो चाँडो त्यो पछिबाट थाहा पाउनु भएको छ, अब त्यतातिर नजाउँ। अब आगामी दिनमा
सर, खास गरी अनुगमनमा आएर उहाँहरूले के कुरा चाहिँ हेरिदिनुपर्छ? तपाईँले अघि भन्नुभएकोतिर नजाउँ, अरू कुरा के कुरा हेरिदिनुपर्छ अनुगमनमा आएर?
अब त्यहाँ मैले हटली भन्नुपर्दाखेरि भनेको कतिपय टिचरहरू टाइममा आउने होइन, तर आएर पनि फेरि क्लासमा गएर क्लासमा चाहिँ ढिलो गइदिने, छिटो निस्किदिने, त्यस्तो किसिमको व्यथितिहरू रहेको छ। अनि त्यहाँ म गएको लगभग अहिले 27-28 महिना भयो म सरुवा भएर त्यहाँ गएको। त्यसले गर्दाखेरि हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले अध्यक्षज्यूलाई पनि रिक्वेस्ट गर्छु, भर्खरै परिवर्तन हुनुभएको छ, नयाँ प्रहलाई पनि अब अलिकति तपाईँ एक्टिभली लाग्नुहोस्, अब मैले गर्नुपर्ने साथ सहयोग केही छ भने भन्नुहोस्, म गर्छु भनेर भन्ने गरेको छु सर।
विद्यार्थीहरू कति जति छन् तपाईँको स्कुलमा?
विद्यार्थी अहिले ठ्याक्कै भन्दाखेरि 128 जना छन् सर।
हस्, धेरै धेरै धन्यवाद सर। अब अन्तिममा एउटा कुरा भनिदिनुहोस् न, आजको यो एउटा छोटो भए पनि एउटा क्लास पनि भयो, राजेन्द्र पन्त सरको क्लास पनि भयो, यो यसको उपलब्धि, यसको सिकाइ के हुन्छ होला? तपाईँ स्कुल पुर्याउँदा, स्कुल जाँदाखेरि के लिएर जानुहुन्छ?
अब स्कुलमा म अहिले तत्कालको लागि प्रतिनिधिको रूपमा आएको छु।
हो,
मैले यहाँ कति मेरो विवेकले भ्याउनेसम्म क्याच गर्न सकेँ त्यो कुरा सकेसम्म म हेड सरलाई सुनाउने कोसिस गर्छु र स्टाफ मिटिङमा पनि यो कुराहरूलाई जोड्नेछु भन्ने लागेको छ।
धेरै धेरै धन्यवाद सर। अनुषा केदेम बहिनी हुनुहुन्छ यता कतै? दास्याङबु शेर्पा बहिनी हुनुहुन्छ? अघि त्यो रियोमा हुनुहुन्थ्यो अघि। ए हुनुहुन्छ। तपाईँ कति कक्षामा पढ्नुहुन्छ? कतिमा? 8 कक्षामा पढ्नुहुन्छ। तपाईँले स्कुलमा सिकेको राम्रो कुरा, तपाईँको स्कुलको राम्रो कुरा भनिदिनुहोस् न, एउटा दुईटा केही आउँछ?
सरसफाइ गर्ने, विद्यालयको नियमभित्र बसेर पढ्ने।
तपाईँ पछि के बन्नुहुन्छ, पछि के पढ्नुहुन्छ एसईई गरेपछि?
म
हजुर,
एउटा पाइलट बन्ने इच्छा छ मेरो।
पाइलट बन्ने है। तपाईँलाई थाहा छ पाइलट बन्नका लागि एसईई पछाडि तपाईँले के पढ्नुपर्छ, त्यस पछाडि के पढ्नुपर्छ भन्ने तपाईँलाई थाहा छ?
थाहा छैन।
तपाईँले सोद्धा अब कसलाई सोध्नुहुन्छ त्यो कुरा? त म पाइलट बन्नका लागि मैले के पढ्नुपर्छ पछि भनेर कसलाई सोध्नुहुन्छ?
म शिक्षकहरूलाई सोध्छु।
तपाईँलाई जसले पढाउनुहुन्छ उहाँलाई सोध्नुहुन्छ। तपाईँको स्कुलको राम्रो कुरा त भन्नुभयो, नराम्रो कुरा केही छ?
अहिले यो पढाइहरू निरन्तर भएको छैन,
सरहरू नभएर हो कि भएर पनि आउनुहुन्न?
भएर पनि सरहरू नभ्याएर होला, अनि पढ्दै गर्नु भन्नुहुन्छ तर निरन्तर चाहिँ भएको छैन।
सरहरूको निरन्तरता छैन होइन?
छैन।
अबको दिनमा त्यो कुरा हुनुपर्छ भन्ने तपाईँको चाहना होइन? तपाईँ घरबाट स्कुल पुग्न कति टाइम लाग्छ?
मलाई घरबाट 15-20 मिनट लाग्छ।
15-20 मिनटमा पुग्नुहुन्छ। तपाईँको साथीहरू गाउँ छोडेर कोही सदरमुकाम गएको, सदरमुकाम पढ्दै गरेको कोही छन् कि छैनन्?
छ।
त्यो साथीहरू सदरमुकाम पढ्दै गर्दा र तपाईँले गाउँमा पढ्नु पर्दा म चाहिँ गाउँमा पढ्नु पर्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ मलाई, गाउँमै पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पढ्नुपर्छ जस्तो चाहिँ लाग्छ।
लाग्छ।
धेरै धेरै धन्यवाद स्याङ्बा बहिनी। म तपाईँहरूलाई एउटा खुसीको कुरा के सुनाउँ भने, अहिले पछिल्लो समय निजी विद्यालयमा पढ्ने जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सदरमुकाम क्षेत्रमा चाहिँ अहिले निजी विद्यालयमा तल्लो क्लासमा चाहिँ धेरै विद्यार्थी छन्, तर माथिल्लो क्लासमा चाहिँ विद्यार्थीको सङ्ख्या एकदमै घटेको छ। यही अवस्था रह्यो भने 1-2 वर्षमा निजी विद्यालयका माथिल्लो क्लास 8 कक्षादेखि माथि खाली हुँदैछ। किनभने विद्यार्थीहरू चाहिँ सानोमा चाहिँ अङ्ग्रेजी माध्यम पढ्ने, बोर्डिङमा सिक्ने र माथिल्लो कक्षामा गएपछि चाहिँ सामुदायिक विद्यालयबाटै एसईई गर्नुपर्छ भनेर धेरै विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयतर्फ केन्द्रित भइराखेका छन्। त्यो कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। यो धेरैतिर चाहिँ हामीले एउटा गरेको अध्ययनले पनि यो देखाएको छ।
त्यो परीक्षाको संयोजक जस्तो भएर काम गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ हामी बेलुकाको लगभग कहिलेकाहीँ 6-7 बज्थ्यो, 7 बजेसम्म कपी काटेर बिहान 5 बजेदेखि 7 बजेसम्म एकदमै के भन्ने अलिकति सकसपूर्ण, अलिकति मेहनत नै गर्नु परेको अवस्था थियो। तथापि पनि नयाँ अनुभव सहज तरिकाले नै सम्पन्न गरियो भन्ने।
तपाईँकै स्कुलका सरहरूले मात्रै कपी काट्नुभयो कि अरू स्कुलका सरहरू पनि खोज्नु पर्यो?
यो चाहिँ कस्तो भइदियो भने अलिकति तत्काल निर्णय गर्नुपर्ने, अलिकति निर्देशन ढिलो पनि आएको हो होइन।
हो हो।
आज भोलि परीक्षा हुनु छ भने आज मात्रै निर्देशन आएको हुनाले कतिपय शिक्षकहरू हामीले पनि आफ्नो काममा खटाएका अवस्था थियौँ। जस्तो एसईको परीक्षामा चाहिँ हाम्रा दुईजना शिक्षकज्यूहरूलाई हामीले वर्षेनी रूपमा परीक्षा केन्द्रमा विद्यार्थीहरूलाई संयोजन गर्नको लागि, विद्यार्थीहरूलाई समेट्नको लागि लापरवाही गर्छन् भनेर हामीले खटाएर पठाएका हुन्छौँ। त्यसमा पनि माविकै सरहरूलाई हामीले पठाउने गरेको अहिलेसम्मको प्र्याक्टिस छ। त्यसो हुँदाखेरि सबै हाम्रो मावि तहको सर मिसहरू विद्यालयमा नभएको अवस्था थियो। त्यसले गर्दा हामीले चाहिँ तत्कालै पालिकाभरिकै सरहरूलाई मावि तहको, त्यसमा पनि कक्षा 10 मा अध्यापन गराइराख्नुहुने सरहरूलाई नै हामीले तत्काल रूपमै बोलाएर कपी कटाएको यसपालि हामीले चाहिँ।
कतिपयमा चाहिँ ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकामा गाउँपालिका अध्यक्षले हुनुहुन्थ्यो। हामीले चाहिँ त्यो कपी काट्ने उत्तर पुस्तिका परीक्षणपछि विद्यालयकाहरू हेड सरहरूलाई मिलाउन चाहिँ बैठक पनि राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ कस्तो भएछ भने एउटा विद्यालयले कपी काट्यो अरू विद्यालयको, त्यो विद्यालयको विद्यार्थीहरूलाई किन त्यसको त नतिजा राम्रो आउँछ भनेर कतिपयमा चाहिँ अलिक त्यो भयो भन्ने त्यो खालको गुनासो पनि रहेछ। तपाईँकोतिर त्यस्तो भयो कि भएन? त्यो खालको व्यवहार गर्नुभयो कि गर्नु भएन?
त्यस्तो सुनियो कहीँ कतै चाहिँ, तर हाम्रो स्कुलको हकमा त्यस्तो केही पनि भएन। हामीले नै पनि सरहरूलाई पनि एक किसिमले अब हामीले उत्तर पुस्तिका परीक्षणमा एकजना प्रहरी अनिवार्य राखेका थियौँ, उहाँहरूलाई पनि ल यो कापी काटिन्जेलको अवधिभर चाहिँ तपाईँहरूले यसको सुरक्षा गरिदिनु पर्यो भनेर हामीले उहाँहरूलाई कटिन्जेलसम्म सर त्यो कपी परीक्षण गर्ने सरहरू ननिस्किन्जेलसम्म हामीले त्यहीँ राखेका थियौँ। अनि बाहिरबाट त्यस्तो खालको लु यसो गरिदिनु पर्यो त्यस्तो केही पनि आएन। अलिकति हामीलाई च्यालेन्ज चुनौती के थियो भने अब नयाँ सरकार नयाँ व्यवस्था होइन, अनि हामीले पनि माथिल्लो तहबाट पनि ल है सरहरू अहिले नयाँ सरकार छ अलिकति होसियार भएरै काटिदिनु होला है सरहरू, आफू पनि जोगिएर काटिदिनु होला, लापरवाही नगरिदिनु होला, इनकेस केही कसो पऱ्यो भने तपाईँहरू पर्नुहुन्छ हामी पर्दैनौँ भने एक किसिमले उहाँहरूलाई पनि डर देखाइएको थियो। त्यही भएर पनि सम्भवतः त्यस्तो खालको अप्ठ्यारो स्थिति हाम्रोमा आएन, भएन।
भएन। नतिजा। कमल सरसँग तपाईँहरूले केही एसईको बारेमा, उत्तर पुस्तिका परीक्षणको बारेमा, अबको परीक्षाको बारेमा केही तपाईँहरूसँग जान्नुपर्ने केही छ? कमल सरको बारेमा कमल सरसँग केही तपाईँहरूले जान्नुपर्ने छ? कसै सरहरूको छ? छ छ सर। ए हस् हस् सर, भनिदिनु न सर।
हामीले सरले नै कन्सर्न राख्नुभएको थियो, यो 4 जिपिए दिन नसकिने हो कि नमिल्ने हो भन्ने कन्सर्न चाहिँ।
तपाईँकोमा त्यस्तो थियो कि थिएन?
हाम्रोमा चाहिँ अब यो चाहिँ अब हामीले भन्दा पनि उत्तर पुस्तिका परीक्षण गर्ने विषय विज्ञहरू नै हामीले चाहिँ आधिकारिक रूपमा लु तपाईँहरूमै यो छ है डिसिजन पावर। जस्तो हामीलाई दैनिक रूपमै परीक्षा सकेको आधी घन्टाभित्र उत्तर कुञ्जिका आउने गर्छ केन्द्रबाटै, मेल मार्फत आउने गरेको हुनाले यो उत्तर कुञ्जिकालाई तपाईँहरूले आधार मानेर परीक्षण गर्नुहोला। अब त्यसमा दिन मिल्नेसम्मको अवस्था छ भने दिनुहोला, बाँकी तपाईँहरूको स्वविवेक प्रयोग गर्नुहोला भन्ने खालको कुरो थियो सर।
त्यसमा चाहिँ अर्को पनि एउटा के छ भने भानुजन माध्यमिक विद्यालयमा एउटा कक्षा कोठामा सिंह माध्यमिक विद्यालय र कञ्चनजङ्घा माध्यमिक विद्यालयका विद्यार्थीहरू रहेछन्। त्यो दिन चाहिँ त्यो कक्षा कोठाको जो हुनुहुन्थ्यो उहाँले चाहिँ 23 मिनट ढिलो गरी प्रश्नपत्र दिनुभएछ। त्यो केसलाई चाहिँ शिक्षा समन्वय इकाइले मिलाएछ बेलुका है। पछिबाट चाहिँ केन्द्राध्यक्षले माफ माग्नुभयो, त्यहाँदेखि उहाँहरूले माफ माग्नुभयो, जो परीक्षामा बस्नुभएको थियो उहाँलाई चाहिँ निकाल्नुभयो भन्ने कुरा। हिजो फेरि अस्ति म्याथको दिन भानु केन्द्रमै अर्को एउटा विषय दोहोरियो, 5 मार्क्सको चाहिँ प्रश्नपत्र नै दिनु भएनछ। विद्यार्थीहरू चाहिँ हिजो जिल्ला प्रशासन कार्यालय गइरहेथे। प्रमुख जिल्ला अधिकारीले उहाँहरूको कुरा सुनेर अब म निर्णय दिन्छु भनेर चाहिँ थाती राख्नुभएको छ। खास गरी त्यो कक्षा कोठा अनुगमन गर्दाखेरि परीक्षा भइराख्दा 23 मार्क्सको 23 मिनट ढिलो भनेको त एक किसिमको अपराधै गरेको हो कि होइन होला? अब मलाई ठ्याक्कै उहाँहरूले चाहिँ 23 भन्नुहुन्छ होइन, त्यो शिक्षा इकाइले मै मिलाएको विषय रहेछ होइन। 23 मिनट ढिलो भनेको त विद्यार्थीहरूका लागि त निकै ठुलो क्षति होला कि?
23 मिनट ढिलो प्रश्नपत्र भित्राउनु
प्रश्नपत्र पाउने
त्यो चाहिँ मलाई पनि कमजोरी नै हो कि जस्तो लाग्छ, किनभने 8 बजीदेखि परीक्षा नियमित अहिलेसम्मको प्र्याक्टिस 8 बजीदेखि परीक्षा सञ्चालन हुने अवस्था छ। त्यसो हुँदाखेरि अब ढिलो आउने विद्यार्थीको हकमा त अब विद्यार्थी ढिलै आयो 15 मिनटसम्म हामीले भित्र छिर्न दिने भन्ने किसिमको हामीलाई पनि एक किसिमको निर्देशन जस्तो हुन्छ।
हो
अनि हामीले 15 मिनटसम्म दिन्छौँ। कहिलेकाहीँ कठिनै परिस्थिति आउँदाखेरि अलिकति 1-2 मिनट तलमाथि हुनसक्छ। त्यस्ता ढिलो आउने विद्यार्थीहरूको लागि हो भने चाहिँ हामीले दिने गरेका छ, तर हाम्रो हकमा अहिलेसम्म हामीले समयमा त्यस्तो ढिलाइ गरेका छैन सर, छैन।
छैन होइन त्यो।
समस्या होला त्यो।
तर तपाईँको विचारमा त्यो प्राविधिक समस्या, तर 23 मिनट ढिलो प्रश्नपत्र दिएपछि त 23 मिनट त समय थपिदिनुपर्छ होला नि। फेरि प्राविधिक समस्या त मान्छेले नै मिलाउने होला नि, होइन? उहाँहरूको गुनासो थपिएन भन्ने छ है, उहाँहरूको गुनासो चाहिँ अहिले भर्खर भर्खर सार्वजनिक भएको छ। हजुर,
7 मार्क्सको क्वेसन चाहिँ दिएन भन्दा कस्तो तरिकाले दिए?
प्रश्नपत्र चाहिँ दुईटा प्रश्नपत्र थियो, त्यसमा चाहिँ एउटा प्रश्नपत्र चाहिँ प्रिन्ट गरेर दिएन भन्ने छ र हिजो विद्यार्थीहरू र विद्यार्थीसहित अभिभावकहरू चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ पुगेर उहाँहरूले आफ्नो गुनासो गर्नुभएको छ। मैले पनि हिजो चाहिँ त्यो त्यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारीलाई गुनासो गर्दै गरेको एउटा चाहिँ भिडियो पनि हेरेको थिएँ। सम्भवतः त्यो विद्यार्थीहरूका लागि त निकै ठुलो क्षति नै होला, होइन?
हाम्रोमा पनि एकचोटि यो घटना चाहिँ घटेको थियो है, पोहोर सालको जस्तो लाग्छ।
हजुर,
त्यतिखेर हाम्रो विद्यालयमा पनि भर्खर भर्खरै एक किसिमको एउटा भाइरल आएर 4-5 दिन विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको थियो। त्यसभन्दा लगभग एक महिना पछाडि होला परीक्षा भएको थियो। अनि त्यतिखेर चाहिँ परीक्षा लेख्दा लेख्दै बिचैमा विद्यार्थी बिरामी भइदियो। बिरामी भएर हाम्रोदेखि मास्रिङ स्वास्थ्य चौकी लानुपर्ने अवस्था, त्यो लगभग लगभग जाँदाखेरि गएर उपचार गरेर आउँदाखेरि आधी घन्टा जस्तो ढिलो हुन गयो। अनि त्यस्तो भइसकेपछि हामीले समन्वय गऱ्यौँ समन्वय इकाइसँग पनि। अनि समन्वय इकाइबाट अब त्यो समय दिन सकिने खालको नियम प्रावधान केही छैन अहिलेसम्म, हामी पनि अप्ठ्यारोमा छौँ। अब त्यसमा तपाईँहरूले दिन सक्नुहुन्छ, थोरै 5-10 मिनटसम्म चाहिँ दिन सक्नुहुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। अनि हामीले स्वविवेक प्रयोग गरेर त्यसमा अलिकति समय चाहिँ दिएका थियौँ हामी।
समन्वय गर्नुभएको थियो, होइन सर?
हजुर, हामीले दिएका थियौँ।
अब अनुगमनको कुरा आउँछ नि, अहिले चाहिँ शिक्षामा चाहिँ यहाँ गाउँपालिकाको शिक्षा शाखा हेर्ने नयाँ सर आउनुभएको छ। उहाँ चाहिँ नयाँ सर भन्दा पनि 3 महिनादेखि कार्यरत हुनुहुन्छ। यो विद्यालय अनुगमन गर्दाखेरि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अथवा जनप्रतिनिधिले गर्दै राम्रो कि शिक्षा शाखाको कर्मचारीले गर्नुभयो भने पनि हुन्छ? तपाईँहरूको के छ यसमा मत? कोही कसै
संयुक्त रूपमा गरिदिनु भए राम्रो जस्तो लाग्छ।
संयुक्त रूपमा कर्मचारी?
कुरा बुझ्ने जो आए पनि वास्तविकता के छ त्यति हेरिदिनु भए हुन्छ जस्तो।
हजुर,
त्यो जस्तो शैक्षिक पाटो शिक्षा शाखाकै सरले गर्दा राम्रो, तर जो भौतिक कुराहरू छ नि त्यो चाहिँ अब जनप्रतिनिधिले गर्दा राम्रो।
हजुर, भौतिक चाहिँ जनप्रतिनिधिले, शैक्षिक पाटो चाहिँ
शिक्षा शाखाबाट चाहिँ सरहरूले।
हुन्छ। धेरै धेरै धन्यवाद। हामी अलिकति धेरै यो समयको चाप भएको हुनाले पनि धेरै धन्यवाद सरलाई। हामीसँग पाथिभरा बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ शिला इजम। उहाँलाई चाहिँ मैले खास गरी यो यस्तो फोरमहरूमा चाहिँ महिला नेतृत्वहरू अगाडि राख्न चाहिँ कम भेटिन्छ के, कहिले कहिले हामी माइक बोकेर सोध्दै हिँड्छौँ, त्यति बेला पनि हामी त बोल्दैनौँ है भनेर भन्नुहुन्छ, होइन? अलिकति उहाँसँग चाहिँ यो व्यवस्थापन समितिको थुप्रै व्यक्तिहरू पनि आउनुभएको हुनाले यो उहाँ चाहिँ कलेजको व्यवस्थापन गरिराख्नु भएको छ, मतदान भएर निर्वाचित भएर पनि आउनुभएको हो। मैले चाहिँ उहाँलाई चाहिँ आज विशुद्ध पाथिभरा क्याम्पसको सञ्चालक समितिको अध्यक्षको नाताले चाहिँ अनुरोध गरेर लिएर आएको हुँ। यो कलेज चलाउन विद्यालयबाट विद्यार्थीहरू एससी गरेर +2 गरेर गएपछि पाथिभरा क्याम्पसमा स्नातकोत्तर तहसम्म छ, स्नातकोत्तर तहसम्मको कलेज सञ्चालन गर्दै गर्दाखेरि व्यवस्थापकीय पाटो के हुन्छ, के कुरामा ध्यान दिनु पर्दो रहेछ, तपाईँको अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
धन्यवाद आनन्द सर। विशेष गरिकन आजको यो भेलामा म यहाँहरू स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हो। यहाँहरू बालबाला शिक्षक हुनुहुन्छ, म निवर्तमान शिक्षक हो र यहाँ विद्यार्थी साथीहरू, म साथीहरू भन्छु, उहाँहरू विद्यार्थी साथीहरू हुनुहुन्छ, म पूर्व विद्यार्थी पनि हो। र सँगसँगै हाम्रो ड्यासमा रहनुहुने आदरणीय व्यक्तित्वगण हुनुहुन्छ, उहाँ सँगसँगै पछ्याउने जमर्कोमा रहेको व्यक्तित्व। म आज यो मेरिङ्देन गाउँपालिकामा आइरहँदा यो शिक्षासँग सम्बन्धित शैक्षिक कुराहरू आफ्नो बसमा यो ठाउँमा फोरममा बस्नु पाउँदा म विशेष गरिकन आनन्द सरलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै मेरिङ्देन गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण पालिका टिमलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू व्यवस्थापन समितिको अध्यक्ष भएर स्कुल चलाइरहँदाखेरि चुनौती धेरै नै छन् र प्रधानाध्यापक भएर स्कुल चलाइरहँदाखेरि पनि चुनौतीहरू धेरै नै छन्। सँगसँगै म जिल्लाको एकमात्र पाथिभरा बहुमुखी क्याम्पसको अध्यक्ष भएर क्याम्पस चलाइरहँदाखेरि मलाई पनि चुनौती त छन्, तर चुनौती आउँछ, चुनौतीलाई समाधान गर्नुपर्छ भन्ने मेरो विश्वास हो, मेरो अठोट हो। त्यही भएर पनि म लामो समय त्यही पाथिभरा क्याम्पसमा अध्ययन गरेँ। मास्टर डिग्री चाहिँ मैले इलामबाट गरेको हो र मास्टर डिग्री इलामबाट गर्दै गर्दाखेरि मैले मेरो सानो बच्चा बोकेर, मेरो सानो बच्चा बिरामी भएको कारणले मास्टर डिग्रीको पहिलो फर्स्ट त्यतिखेर इयरली हुन्थ्यो हाम्रो पालामा एक्जाम, मैले पहिलो फर्स्टको एक्जाम लेख्न जान सकिनँ। मलाई धेरै पछुतो लाग्यो, किनकि म एक वर्ष ग्याप भएँ। मैले मास्टर डिग्री जसरी गर्नु छ, तर म एक वर्षले बच्चाले गर्दाखेरि मलाई एक वर्ष पछाडि मैले मास्टर डिग्री गर्न दुःख लागेको थियो। त्यही दुःख ताप्लेजुङ जिल्लामा नहोस् र मास्टर डिग्री गर्न चाहने ताप्लेजुङ जिल्लाभरिका म जस्ता नानीका आमाहरू, म जस्ता महिला दिदीबहिनीहरू र महिलाहरूले चाहिँ विशेष गरिकन अरू ठाउँमा गएर अध्ययन गर्न एकदमै गाह्रो हुन्छ। कुनै छोरी बुहारी भइरहँदाखेरि त्यो छोरी भोलि बुहारी हुने हो, बुहारी सँगसँगै सासू हुने हो। त्यस कारणले छोरी हुँदा जति पढ्न सजिलो हुन्छ, बुहारी भएपछि अर्काको घरमा चाहिँ म पढ्छु भन्दा भन्दै पनि उहाँहरूले आफ्नो उच्च शिक्षा हासिल गर्न पाउनुहुन्न, उहाँ त्यो अधिकारबाट वञ्चित हुनुहुन्छ। सँगसँगै ताप्लेजुङको एउटा बुहारीलाई इलाम गएर पढ्नु पर्यो भने कति धेरै पीडा हुन्छ, पारिवारिक पीडा। अब घरमा श्रीमानले भन्नुहुन्छ तिमी त्यहाँ इलामसम्म किन पढ्न जाने, सासु ससुराले भन्नुहुन्छ तिमी त घरमा काम गर्ने किन त्यहाँ जान पर्ने भन्ने कुराहरू चुनौतीलाई पनि सामना गर्न सजिलो होस् भनेर ताप्लेजुङको पाथिभरा बहुमुखी क्याम्पसमा स्नातकोत्तरसम्म तह पढाइ हुन्छ। त्यो चाहिँ गत म व्यवस्थापन समितिको सदस्य हुँदाखेरि पनि हामीले पुराण महायज्ञ लाएर चाहिँ त्यहाँको आर्थिक अवस्थालाई मजबुत बनाउनका लागि, डिग्री सञ्चालन गर्नका लागि हामीले महायज्ञ सञ्चालन गरेर त्यो क्याम्पस स्नातकोत्तर हामीले सञ्चालनमा ल्याएका हौँ। र पुनः म व्यवस्थापन समितिको अध्यक्ष भएर आइरहँदाखेरि आएको 3 दिनमा ताप्लेजुङ क्याम्पसको मास्टर डिग्री कोल्याप्स हुँदै थियो र त्यो अवस्थाबाट बच्नका लागि पनि एकदमै 1 घन्टाको प्रयासले गर्दाखेरि मास्टर डिग्री बचाउन सफल भइयो। र सँगसँगै अब ताप्लेजुङ जिल्लामा विद्यार्थी अभावको कारण छ भने मास्टर डिग्री कोल्याप्स हुन्छ। त्यस कारणले गर्दाखेरि पनि म के अनुरोध गर्न चाहन्छु भने जति पनि ब्याचलर पढिसक्नु भएको छ, म आदरणीय शिक्षकहरू पनि यहाँ हुनुहुन्छ, किनभने मैले देखिरहेको अनुहार सँगसँगै धेरैजना हुनुहुन्छ, यहाँले पनि आफ्नो यो क्षेत्रमा तपाईँले शिक्षक भइरहँदाखेरि म एउटा प्राविको टिचर हो, तर मैले मास्टर डिग्री गरेको छु भने त्यसको छुट्टै महत्त्व हुन्छ। अघि राजेन्द्र सरले भन्दै हुनुहुन्थ्यो म को हो, परिवर्तन गर्नुपर्छ भने आफूबाट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि म आदरणीय गुरुहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले ब्याचलर सिद्ध्याउनु भएको छ भने मास्टर डिग्री यहीँ ताप्लेजुङको पाथिभरा बहुमुखी क्याम्पसमा हुन्छ, पढाइ हुन्छ। यहाँले आफ्नो सर्टिफिकेट लिनका लागि र गाउँघरमा विद्यार्थी साथीहरूको भविष्यलाई उज्जवल बनाउनका लागि मास्टर डिग्री पढेर ताप्लेजुङको पाथिभरा क्याम्पसलाई बचाउनु हुनेछ। सँगसँगै त्यो क्याम्पस मात्रै बाँच्ने होइन, यो आफ्नो समाजमा एउटा टिचरको भूमिकामा रहनुहुने जति पनि टिचर हुनुहुन्छ आफ्नो त्यो व्यक्तिगत कुराहरूलाई पनि समाजमा एकदम चरित्र आफ्नो समाजमा देखाउने, वातावरण राम्रो बनाउने र समाजका।
जस्तो अलिकति कुरा गरौँ न, तपाईँ अध्यक्ष हुँदा नियमित क्याम्पस जानुहुन्छ अथवा कहिले कहिले जानुहुन्छ अथवा हेरचाहको पाटो के हो?
म अध्यक्ष हुँदाखेरि म मेरो क्याम्पसको गेटकै छेउमा मेरो घर छ। म घरमा हुँदाखेरि प्राय बिहान डेली 1 घन्टा आधी घन्टा म जाने गर्छु र म थिइनँ, घरमा थिइनँ भने चाहिँ म जाँदिनँ। तर म गेटको सँगसँगै त्यहाँ भएको नाताले गर्दाखेरि पनि सरहरू कतिखेर आउनुहुन्छ, के गर्नुहुन्छ भनेर म निहालिरहेको चाहिँ हुन्छु।
व्यवस्थापनको पाटो जसले व्यवस्थापन हेर्नुहुन्छ त्यही कुरामा ध्यान दिने रहेछ होइन?
हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद। हामीसँग अलिकति समय कम भयो, लामो कुरा गर्न पाइएन, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद आनन्द सर।
गाउँपालिका अध्यक्षज्यू, तपाईँ शिक्षा समन्वय समितिको प्रमुख हुँदै गर्दाखेरि विद्यार्थीको कुरा सुन्नुभयो, सरहरूको कुरा पनि सुन्नुभयो, थोरै छोटकरीमा आंशिक रूपमा खास गरी के कुरामा ध्यान दिनुपर्ने रहेछ गाउँपालिका र गाउँ शिक्षा समन्वय इकाइ शाखाले?
कुरोमा म पनि थोरै कुरा जोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न, अनि बोल्नुहुन्छ।
गाउँपालिकाको अब पोहोर साल पनि आनन्द सरकै बुममा चाहिँ थुकीमा माविमा पनि बोलेको थिएँ। हाम्रो विद्यालयमा चाहिँ त्यति बेला करिब करिब 55-60 जना विद्यार्थीहरू थियो जनज्योति आधारभूत विद्यालयमा। त्यसपछि अब शिक्षकहरूको कमीले गर्दाखेरि अहिले विद्यार्थीहरू चाहिँ त्यहाँबाट घट्दो क्रम धेरै नै भयो। अहिले पनि हाम्रो विद्यालयको इमेजमा चाहिँ अब 33 जना छ। त्यहाँ चाहिँ भन्नुपर्दाखेरि अब पहिला पनि अब 75, 76, 77 सालदेखि फ्रान्स निवासी साङ्गे शेर्पा ज्यूले चाहिँ अब 2 जना शिक्षक उहाँको निजी तलबबाट राख्नुभएको थियो। हाम्रो विद्यालयमा शिक्षकको कम्ती छ।
अनि त्यहाँदेखि उहाँले चाहिँ 3 वर्षको कार्यकालको लागि राख्नुभएको रहेछ। 3 वर्षको समयावधि पुरा भएपछि त्यहाँ चाहिँ उहाँले राख्नुभएको अब शिक्षकहरू अब त्यहाँबाट अवकाश भयो। अनि त्यहाँदेखि हामीलाई फेरि शिक्षकको अभाव भएर हामीले आफै ती गाउँबाट चाहिँ निजी एकजना शिक्षक राख्यौँ। अनि त्यसमा चाहिँ अब अहिले यो साल चाहिँ अब शैक्षिक सत्र सुरु भएदेखि चाहिँ छैन हामीसँग निजी शिक्षक। त्योभन्दा पहिला चाहिँ हामीले अब वडा कार्यालयलाई पनि गरेर वडा कार्यालय र हामी त्यहाँको टोल निवासी संयुक्त भएर चाहिँ आधी आधी उहाँहरूको तलब दिने गरी चाहिँ सम्झौता गरेका थियौँ। तर वडाबाट दिने तलब अहिलेसम्म आएको छैन। उहाँको पोहोर अस्ति मङ्सिरमा नै कार्यकाल समाप्त भए तापनि हामीले शैक्षिक सत्र पुरा नहुन्जेल अब यो अस्ति चैतसम्म चाहिँ फेरि थप चाहिँ उ गरेर राखेर हामीले दिनुपर्ने अब त्यहाँ टोलबाट दिनुपर्ने चाहिँ अब पेमेन्ट पहिलाको चाहिँ गरिसक्यौँ र हाल पछिको 6 महिनाको दिनु बाँकी छ। अनि वडाबाट चाहिँ अब दिनु सकेको छैन अहिलेसम्म। र हामीलाई चाहिँ मैले पोहोर पनि थुकिमा माविमा चाहिँ यस्तै अब बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रम हुँदाखेरि हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू सबै उहाँ हुनुहुन्थ्यो। अनि हाम्रो स्कुलमा चाहिँ एकचोटि अनुगमन गरिदिनु पर्यो, विद्यालयको सङ्ख्या कति छ, शिक्षक कर्मचारीहरू कति छन्, त्यहाँ चाहिँ अब शिक्षाको गुणस्तर हुनको लागि शिक्षकको पनि अभाव हुन्छ। त्यसकारण हाम्रो भूगोलको हिसाबले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो ठाउँ छ। त्यही भएर अब हामीले
हुन्छ सर, धेरै धेरै धन्यवाद। त्यसलाई चाहिँ पूर्ति गर्नु पर्यो, तपाईँको माग होइन सर।
अब हाम्रो
अरू यता हुनुहुन्छ नि, अरू तपाईँहरूको केही छ छोटोमा, कसैको केही छ उहाँहरूलाई सोध्नुपर्ने हुन्छ? हस्, धेरै धेरै धन्यवाद सर। तपाईँको कुरा गाउँपालिका अध्यक्षज्यूले
तर मुख्य कुरो चाहिँ हामीलाई चाहिँ त्यहाँ अनुगमन गरेर चाहिँ शिक्षक एकजना चाहिँ दिनु पर्यो भन्ने कुरो।
दिनु पर्यो। हस्, धेरै धेरै धन्यवाद।
हामीले पटक पटक यहाँ शिक्षा उसमा पनि जानकारी गरिराखेकै छौँ, तर पनि अब अनुगमनमा उहाँहरू पुग्नु भएको छैन। आउँछौँ भन्नुभएको छ तर आउनु भएको छैन।
हस्, धेरै धेरै धन्यवाद सर। हुन्छ, यहाँ सरले केही कुरा भन्न खोज्नु भएको छ, उहाँ अन्तिम भन्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँहरूको गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू छ, ऊ त्यहाँ सर हुनुहुन्छ। सर हजुरको परिचयसहित भनिदिनु, मैले ठ्याक्कै नाम अहिले भुलेँ।
मेरो चाहिँ नाम बन्जाबी लिम्बू कनका आबी र मेरो चाहिँ जिज्ञासा शिक्षा संयोजक तथा पालिका अध्यक्षज्यूलाई लगायत अब शिक्षा संयोजकज्यू पनि आउनुभएको छ होला। अब हाम्रो चाहिँ त्यो विद्यालय भवनको बारेमा अघिल्लो कार्यपालिकाले क्रमागत भनेर जुन निर्णय गरेका थियो, अनि त्यसमा अब 8 कोठे के बनाउने भनेर अब कुरा आएको थियो, तर अब अहिले भुइँतलासम्म भयो। अनि अब यो यसपाल 5 लाख विनियोजन गर्नुभयो र त्यो तलामा पिलरहरू के के लाउने काम भइराखेको छ। अब यस पछाडिको अब यो आर्थिक वर्षमा चाहिँ अब अध्यक्षज्यूले सोच्नुहुनेछ भन्ने कुरा आशा गरेँ। अनि अर्को कुरा सिंहकाली मावि, हाम्रो वडा नम्बर 1 को लिडर मावि, त्यहाँ चाहिँ के भयो, यो बाल कक्षाको कोटा त्यहाँ ल्याप्स भयो अथवा पहिला त्यो पर्न सकेन। अनि अब मावि जस्तो विद्यालयमा जो अब जगको रूपमा मानिने बाल कक्षाको कोटा नभएको हुनाले अब हाम्रो कार्यपालिकाले पनि यसो अब वैकल्पिक व्यवस्था गरेर बाल कक्षा सोसर नभए पनि अहिलेको भाषा शिक्षकहरूलाई दिए सोसर मैले अनुमान गर्दा वार्षिक 7 3 21 17 2,21,000 जति विनियोजन गर्दा त्यो बाल कक्षा पुरा हुन्छ। त्यसो गर्दा अलि राम्रो हुन्थ्यो कि भन्ने जिज्ञासा राखेको हजुर।
हस्, धेरै धेरै धन्यवाद। हुन्छ अध्यक्षज्यू, छोटकरीमा उहाँहरूले उठाउनु भएको सवाललाई छोटकरीमा भनिदिनुहोस् न, खास गरी भौतिक पूर्वाधार भन्दा पनि शैक्षिक गतिविधिको कुरालाई।
धन्यवाद छ।
आज चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ मेरिङ्देन गाउँपालिकाको शैक्षिक गुणस्तर वृद्धिको निम्ति हाम्रो मुख्य उद्देश्य रहेको थियो। एकदम छोटो समयमा अत्यन्तै उपलब्धिमूलक भएको मैले महसुस गरेको छु र प्रशिक्षकले पनि अत्यन्तै महत्त्वपूर्ण रूपमा उहाँले प्रशिक्षण दिनुभएको छ र सहभागी पनि अत्यन्तै सक्रिय रूपमा सहभागी रहेको मैले पाएको छु। र जो आजको यो छलफल अन्तर्क्रिया कार्यक्रमको मुख्य उद्देश्य भनेको शैक्षिक गुणस्तरको निम्ति नै हो। जो यहाँ धेरै विद्यार्थीहरूले र शिक्षकहरूले आफ्नो शैक्षिक गुणस्तरको आफ्नो विद्यालयको विषयमा महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अघि संक्षिप्त रूपमा थोरै कुरा गरेँ, मैले पनि संक्षिप्त रूपमा कुरा राख्न चाहन्छु। मेरिङ्देन गाउँपालिकामा यो आर्थिक वर्षमा मात्र 2 करोड 50 लाख पालिकाको बजेटबाट विनियोजन भएको छ शैक्षिक गुणस्तरको निम्ति। यहाँको निजी शिक्षकहरूको निम्ति 3वटा +2हरू सञ्चालन हाम्रो कार्यकालमा सुरु गरेका छौँ। यहाँका +2 पढ्नको लागि जिल्लामा जाँदाखेरि, म आफै भानी स्कुलमा पढ्नु जाँदाखेरि, पाथेरवा बङ क्याम्पसमा पढ्दाखेरि यति धेरै खर्च हुन्छ हैन, धेरै त्यो खर्चको कारणले गर्दाखेरि पनि आफ्नो शैक्षिक हासिल गर्न नसकेको धेरै विद्यार्थी साथीभाइहरू हुनुहुन्छ, जसले गर्दा त्यो समस्यालाई पनि समाधान गर्ने उद्देश्यले मेरिङ्देन गाउँपालिकामा हाम्रो कार्यकालबाट 3वटा माविहरूमा +2 सञ्चालन गरेका छौँ। सूर्यदेवी, लक्ष्मी मावि र पान्दोलुङ मावि नाल्बो। र निजी शिक्षकहरू पनि उत्तिकै रूपमा हामीले व्यवस्थापन गरेका छौँ। भाषा शिक्षकहरू छ हैन, लेखा र कासहरू जो सङ्घीय सरकारबाट आएको बजेटले छेउ पनि पुग्दैन र उहाँलाई पनि हामीले उचित रूपमा चाहिँ सेवा सुविधा व्यवस्थापन प्रत्येक वर्ष बढाउँदै लगेका छौँ हैन। शैक्षिक क्षेत्रमा पूर्ण रूपमा हाम्रो व्यवस्थापन पक्षमा, शैक्षिक क्षेत्रमा, पूर्वाधार क्षेत्रमा हाम्रो अत्यन्तै ठुलो योगदान, हाम्रो अत्यन्तै ठुलो मेहनत रहेको म जानकारी गराउन चाहन्छु। र जो यहाँको याङजुङ शेर्पाले अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ, उहाँ चाहिँ सुर्के माविको विद्यार्थी हुनुहुन्छ है। उहाँले चाहिँ शिक्षकहरू चाहिँ समयमा उपस्थित पनि नहुने र समयभरि पनि कुनै कुनैले चाहिँ नपढाउने भन्ने खालको कुराहरू आएको छ हैन। यो विषयमा प्रत्येक मासिक रूपमा हाम्रो प्रहरसँग प्रत्येक छलफल हुन्छ। शिक्षा समितिमा पनि व्यापक रूपमा हामी छलफलहरू गर्छौँ। शैक्षिक गुणस्तरको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यहाँको प्रशासन चलाउन भनेको प्रहर हो हैन, शिक्षकहरू हो। शिक्षकहरू भनेको त यस्तो एउटा जिम्मेवार तपाईँहरू हैन, जो आफ्नो छोराछोरी अरू कुनै व्यक्तिले दिन सकिँदैन। मेरो छोराछोरी, मेरो छोरी एकजना छ, मेरो छोरी न डक्टरले जिम्मा दिन सक्छु न पाइलटलाई जिम्मा दिन सक्छु, तर हाम्रो छोराछोरी भनेको शिक्षकहरूलाई पूर्ण रूपमा जिम्मा दिन्छौँ है। भनेपछि त्यो तपाईँहरू यस्तो जिम्मेवार व्यक्तित्वहरू हुन्छ है। अघि जिम्मेवारी र कामको विषयमा हाम्रो सरले एकदम व्यापक रूपमा भन्नुभएको छ। जो जो सरहरू आज कुराहरू बहस उठेको छ हैन, यहाँ विद्यार्थीले मात्र होइन अरूले पनि उठाउनु भएको छ। सरहरू चाहिँ जिम्मेवार भएर लागिदिनलाई म आग्रह गर्न चाहन्छु। आफ्नो जिम्मेवारीभित्र रहेर चाहिँ अनुशासित रूपमा आफ्नो पढाइ विद्यार्थीहरूलाई चाहिँ उचित शैक्षिक गुणस्तर दिनलाई म आग्रह पनि गर्न चाहन्छु। जसले राम्रो पढाउनुहुन्छ उहाँलाई पालिकाले सम्मान पनि गर्छ, पालिकाबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र जो जसले जिम्मेवारीभन्दा बाहिर रहेर, जो जो अनुशासनभन्दा बाहिर रहेर काम गर्नुहुन्छ उसले उचित पालिकाबाट, सरकार राज्यबाट दण्डनीय व्यवस्था पनि कानुन छ, त्यो कानुन पनि हामी लागू गरेका छौँ। 4-5वटा विद्यालयमा लागू भएको छ, 5-6 जना टिचरहरूलाई त्यो कार्यान्वयन भएको छ हैन। र राम्रो गर्नलाई हामीले धेरै धेरै धन्यवाद पनि दिएका छौँ। र जसले राम्रो गुणस्तर, शैक्षिक गुणस्तर स्कुलले दिन्छ, पालिकाबाट उच्च मूल्याङ्कन पनि हुन्छ। बजेटिङ हामीले बाँडफाँड गर्दाखेरि शिक्षा समितिले प्राथमिकता दिने कुराहरूमा, हरेक कुराहरूमा पनि हामी उसलाई पहिलो प्राथमिकता दिने पनि हामीले त्यो सिस्टम पनि लागू गरेका छौँ। र त्यो सँगसँगै अनुगमनको कुराहरू उठेको छ। सुर्के माविमा त म त 2-3 पटक पुगिसकेको छु हैन। त्यहाँको अन्य कुरा अघि मनकुमार सरले पनि कुरा उठाउनु भएको छ हैन, 3 पटक पुगेको छु। र जनज्योतिमा त 5-6 पटक पुगिसकेको छु हैन। त्यहाँको शिक्षकको मागको व्यवस्थापन, लिङतेपको चण्डी डाँडाको स्कुलको टिचर हामी जनज्योतिमा पनि सरुवा गरेर अहिले त्यहाँको व्यवस्थापन गरेका छौँ हैन। र अझै पनि त्यहाँ समस्या रहेछ, त्यो समस्याको विषयमा पनि फेरि शिक्षा समिति कार्यपालिकामा छलफल गरेर उचित व्यवस्थापन गर्नतिर हामी लाग्छौँ। र अनुगमनको विषयमा सुर्के माविमा त्यहाँका यहाँ त्यहाँ को को यहाँ आउनु भएको छ हैन।
जो प्रवाह चाहिँ अब यहाँ पालिकामा हुँदै गर्दाखेरि उसको एउटा जिम्मेवारीभन्दा बाहिर रहेर उसको एक्टिभिटिजहरू देखेको कारणले उसले कारबाही पनि भएको छ। अहिले प्रहरदेखि अहिले शिक्षक बन्नु भएको छ। त्यसरी अरू धेरै सरहरू पनि हुनुहुन्छ होइन। हामी अनुगमन बढी से बढी चाहिँ हामी प्राइभेट स्कुलहरूलाई गर्छौँ। कहिलेकाहीँ अनुगमनमा जाँदाखेरि विद्यार्थी बिना टिचर मात्र बसेकोहरू पनि पाएका छौँ होइन। त्यो चाहिँ विविध कारणहरू छ, त्यो विषयमा पनि हाम्रो छलफल भएको छ होइन। हामी अनुगमनलाई निरन्तर रूपमा दिने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। र
हुन्छ, करिब करिब यस्तै होला। भौतिक पूर्वाधारको कुरा पछिबाट आउला होइन अध्यक्षज्यू? यस पछाडि छलफल भएको हुनाले त्यस पछाडि आउला। हुन्छ, धेरै धेरै धन्यवाद। अन्तिममा राजेन्द्र सरले तिनवटा कुरामा एउटा कक्षा कोठा कस्तो हुने, अनि शिक्षकको भूमिका के हुने र पालिकाको भूमिका के हुने भन्ने कुरामा 2-3 मिनटमा कुरा राख्नुहुन्छ र भन्नुहुन्छ र सकिन्छ। यो चाहिँ यो खास प्यानलले यो चाहिँ किन गरेको भने तपाईँहरूले यो अभ्यास चाहिँ विद्यालयमा गर्नुभयो भने तपाईँहरूले विद्यार्थीको कुरा पनि सुन्न पाउनुहुन्छ, अभिभावकको कुरा सुन्न पनि पाउनुहुन्छ, अनि विद्यालयलाई चाहिँ अब्बल बनाउनुहुन्छ। यो खालको अभ्यास चाहिँ अहिले धेरै ठाउँमा चाहिँ स्कुलहरूले नै गरेका छन्, जसमा चाहिँ मान्छेहरू अभिभावकको चाहना के छ, विद्यार्थीको चाहना के छ, अनि शिक्षककै के छ, अनि आफ्नो कुरा पनि भन्न पाउनुहुन्छ, आफ्नो समस्या के छ। यो पनि अभ्यास विद्यालयहरूमा गर्न सकियो भने एकदम राम्रो होला भनेर यो खालको हामीले एउटा यो छोटो सेसन राखेका हौँ। अन्तिममा राजेन्द्र सर तिनवटा कुरा भनिदिनुहोस् अनि सकौँ।
हवस्, धन्यवाद आनन्द सर। सर्वप्रथम त म मेरिङ्देन गाउँपालिका परिवार र विशेष त श्रद्धेय अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय र अवसरका लागि। सर्वप्रथम तिनवटा कुरा भन्नुभएको छ। पहिलो नम्बरमा विद्यार्थीको मनोभावना कस्तो हुन्छ, के चाहन्छन् भन्ने कुरा पहिलो रह्यो। मैले थुप्रै विद्यालयमा जाँदाखेरि एकचोटि अनपेक्षित प्रश्नको सामना गर्नु पर्यो। त्यो प्रश्न चाहिँ थियो, एकजना विद्यार्थीले मलाई सोध्नुभयो के हाम्रो कक्षा कोठा भस्मेको ठुटो हो भनेर चाहिँ सोध्नुभयो। हजुरलाई थाहा छ भस्मेको ठुटो, भस्मे फडाइ भएपछि त्यहाँनिर ठुटो देखिन्छ, थाहा छ। त्यो बच्चाको, त्यो विद्यार्थीको भावना के थियो भनेपछि एउटा कक्षा कोठामा शैक्षिक सामग्रीहरूले भरिपूर्ण थियो, उहाँको कक्षा कोठामा चाहिँ कुनै पनि शैक्षिक सामग्री थिएन। उहाँ जानुहुन्थ्यो फर्किनुहुन्थ्यो, जानुहुन्थ्यो फर्किनुहुन्थ्यो त्यो विद्यार्थी। र उहाँले आफ्नो कक्षा कोठालाई भस्मेको ठुटो भन्नुभयो। अर्थात् हरेक बालबालिका तब खुसी हुन्छ जब उसले केही पढ्ने सामग्री पाउँछ। र पहिलो नम्बरमा हामीले बालबालिकाको मनोभावना बुझौँ र त्यो बुझेको खण्डमा हामी समाधानतिर पहिलो पाइला चालिन्छौँ। अब बाँकी रह्यो शिक्षकको भूमिका के। शिक्षकसँग अथाह ज्ञान छ, त्यो अथाह ज्ञानको लागि म नमन गर्न चाहन्छु। यहाँसँग यदि कसैले ज्ञान छैन भन्यो भने त्यो आफैमा आफैलाई नबुझेको हो कि भनेर म स्पष्ट भन्न चाहिँ सक्छु, दावाका साथ भन्न सक्छु। अब समस्या कहाँ हो? हामीसँग भएको ज्ञान हाम्रो दिमागमा हुन्छ र त्यो सिप हाम्रो हातमा हुन्छ। दिमागमा भएको ज्ञानलाई हातले प्रयोग गरेर बालबालिकालाई प्रयोग तहमा ल्याउने काम शिक्षकको हो। त्यो भूमिकामा खरो उत्तरिदिनु भयो भने पर्फेक्ट विद्यालय हुन्छ, पर्फेक्ट विद्यार्थी हुन्छ। यो भूमिका कसले निर्वाह गर्छ? फेरि तपाईँ शिक्षकले नै गर्ने हो। शिक्षकलाई गाली दिएर शिक्षकले नराम्रो गर्यो भनेर शिक्षकमा यदि हामी शिक्षामा सुधार गर्न चाहन्छौँ भने त्यो पनि दिवा स्वप्न जस्तै हो। चाहिँ सोध्नुभयो, हजुरलाई थाहा छ भस्मेको ठुटो, भस्मे फडानी भएपछि त्यहाँ ठुटो देखिन्छ, थाहा छ। त्यो बच्चाको, त्यो विद्यार्थीको भावना के थियो भनेपछि एउटा कक्षा कोठामा शैक्षिक सामग्रीहरूले भरिपूर्ण थियो, उहाँहरूको कक्षा कोठामा चाहिँ कुनै पनि शैक्षिक सामग्री थिएन। उहाँ जानुहुन्थ्यो फर्किनुहुन्थ्यो, जानुहुन्थ्यो फर्किनुहुन्थ्यो त्यो विद्यार्थी। र उहाँले आफ्नो कक्षा कोठालाई भस्मेको ठुटो भन्नुभयो। अर्थात् हरेक बालबालिका तब खुसी हुन्छ जब उसले केही पढ्ने सामग्री पाउँछ। र पहिलो नम्बरमा हामीले बालबालिकाको मनोभावना बुझौँ र त्यो बुझेको खण्डमा हामी समाधानतिर पहिलो पाइला चालिनेछौँ। अब बाँकी रह्यो शिक्षकको भूमिका के। शिक्षकसँग अथाह ज्ञान छ, त्यो अथाह ज्ञानको लागि म नमन गर्न चाहन्छु। यहाँहरूसँग यदि कसैले ज्ञान छैन भन्यो भने त्यो आफैमा आफैलाई नबुझेको हो कि भनेर म स्पष्ट भन्न चाहिँ सक्छु, दावाका साथ भन्न सक्छु। अब समस्या कहाँ हो? हामीसँग भएको ज्ञान हाम्रो दिमागमा हुन्छ र त्यो सिप हाम्रो हातमा हुन्छ। दिमागमा भएको ज्ञानलाई हातले प्रयोग गरेर बालबालिकालाई प्रयोग तहमा ल्याउने काम शिक्षकको हो। त्यो भूमिकामा खरो उत्तरिदिनु भयो भने पर्फेक्ट विद्यालय हुन्छ, पर्फेक्ट विद्यार्थी हुन्छ। यो भूमिका कसले निर्वाह गर्छ? फेरि तपाईँ शिक्षकले नै गर्ने हो। शिक्षकलाई गाली दिएर शिक्षकले नराम्रो गर्यो भनेर शिक्षकमा यदि हामी शिक्षामा सुधार गर्न चाहन्छौँ भने त्यो पनि दिवा स्वप्न जस्तै हो। एकजना मालिक हुनुहुन्थ्यो, उद्योगको मालिक, उहाँको मेसिन बिग्रियो। मेसिन बिग्रेपछि एकजना इन्जिनियरलाई बोलाउनु भयो। बोलाइसकेपछि इन्जिनियर आउनुभयो। आइसकेपछि मेरो मेसिन बिग्रियो बनाइदिनुहोस् भन्नुभयो। चारैतिर हेर्नुभयो उहाँले, त्यो मेसिन को लागि चाहिँ ल म बनाइदिन्छु भन्नुभयो। एउटा हतौडा ल्याउनु पर्यो, एउटा काँटी ल्याउनु पर्यो भन्नुभयो। हतौडा र काँटीले टक्क हान्नुभयो, हतौडा काठीको प्रयोग गरेर टक्क मेसिनमा हान्ने बित्तिकै इन्जिन स्टार्ट। र अब मालिकले सोध्नुभयो यसको पैसा कति हो, र इन्जिनियर साहबले भन्नुभयो यसको 5000 पर्छ। अचम्म लाग्यो मालिकलाई, एकचोटि टक्क हानेको 5000 भन्दाखेरि उहाँले जवाफ दिनुभयो त्यो टक्क हानेको मात्र 500 रुपियाँ हो, तर कहाँनिर टक्क हान्दाखेरि त्यो इन्जिन सुरु हुन्छ भनेर चाहिँ जान्नको लागि 4500 रुपियाँ थप गरेको, त्यही भएर 5000 रुपियाँ लाग्छ भन्नुभयो। तपाईँ त्यो शिक्षक हो जसले विद्यार्थीको मनोभावना बुझेर टक्क हान्नुहुन्छ र बच्चालाई चाहिँ जान्ने बनाउनुहुन्छ, त्यसको लागि सलाम गर्न चाहन्छु। र त्यो चाहिँ तपाईँ नै हो, अरूले गर्न सक्दैन। अब रह्यो पालिकाले के गर्ने। म एक दिन उकाली पानी जाँदै थिएँ, पानी पर्ला पर्ला जस्तो भएको थियो। उकाली पानी जाने बित्तिकै छाता खोज्न थालेँ, छाता पाएन, अलि अलमल भयो। छाता पाएर गएँ, छाता पाइसकेपछि मलाई ढुक्क भयो, ए मसँग पानी परेको खण्डमा छाता छ भनेर मजाले उकाली पानी पुगेँ। उकाली पानी पुगिसकेपछि म सम्झेँ, यदि बाइचान्स पानी परेको भए, ठुलो पानी परेको भए यो छाताले मेरो काम दिन्थ्यो त, पक्कै पनि हावाहुरी आएको भए त्यो छाताले काम दिँदैन थियो। तर म ढुक्क केमा थिएँ भने मसँग छाता छ भनेर। पालिकाले त्यो छाता बनिदिनु पर्यो, पालिकाले त्यो छाता बनिदिनु पर्यो शिक्षकको लागि, विद्यालयको लागि। तपाईँहरूको केही समस्या परेको खण्डमा म छु भन्ने भूमिका पालिकाले खेलिदिएको खण्डमा सबै कुराको समाधान हुन्छ भन्ने मलाई विश्वास छ। हस्, मैले अहिले यति नै टुङ्ग्याएँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो सँगै यो सेसन पनि यहीँ सकिएको अनुरोध गर्दछु र यो खालको अभ्यास तपाईँहरूले विद्यालयमा पनि गर्नुभयो भने मैले फेरि पनि दोहोऱ्याएर भने अभिभावकको पनि कुरा सुन्न पाइन्छ, विद्यार्थीको कुरा पनि सुन्न पाइन्छ र विद्यार्थीलाई चाहिँ शिक्षकहरूले बोल्ने बनाइदिनु भयो, प्रश्न सोध्ने बनाइदिनु भयो, जिज्ञासा राख्ने सक्ने बनाइदिनु भयो भने सम्भवतः उपलब्धि नै त्यही हुन्छ होला, राज्यले खोजेको पनि त्यही होला। र अर्को त्रिभुवन मावि थुकिमाको प्रसर जसले कमल चेम्जोङ सर, उहाँले चाहिँ एसईई प्रश्नपत्रदेखि लिएर परीक्षासम्मको अनुभव सेयर गरिदिनु भयो अनि शिला म्याम जसले चाहिँ क्याम्पस सञ्चालनको विषयमा अनुभव सेयर गरिदिनु भयो, गाउँपालिका अध्यक्षज्यू लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ यो गाउँपालिकाले फेरि सम्पूर्ण टिमले छलफल गर्ने भन्नुभएको छ, त्यतातिर लाग्छौँ। अहिलेलाई भने यो कार्यक्रमबाट चाहिँ बिदा हुन्छौँ। नमस्कार।